मिरिकमा आजदेखि जिल्ला स्तरीय हस्तशिल्प प्रदर्शनी शुरु भयो। मिरिक झिल परिसरको दिवा केन्द्रमा शुरु भएको यो हस्तशिल्प प्रदर्शनीको उद्घाटन जिल्ला उद्योग केन्द्रका जेनरल म्यानेजर एलटी भोटियाले गरेका थिए।
हाम्रोबाट यदि फर्म भरेर गएको छ भने हामीले उद्योग धन्दा लाउनेलाई चाहिँ जति सक्दो छिटो एउटा टाइम बाउन्ड त्यो चाहिँ दिनु पर्नेछ। जस्तो आज यहाँ सन्दर्भको कुरा केसँग जोडिएको छ, हस्तशिल्प हाम्रो पारम्परिक कल्चर हुन्छ र यो कल्चरलाई कसरी विकसित हराउँदै जाँदैछ। अब काठ खोप्नेहरू पनि आफ्नो प्रोफेसनहरू हराउँदै जाँदैछ। पारम्परिक इन्डस्ट्री मेसिनहरूमा मात्रै लागेको छ, फ्याक्ट्री र मेसिनमा लागेको छ भने चाहिँ त्यो स्मलमा आयो। मिडियम हो भने चाहिँ 10 करोडदेखिको माथि, त्यहाँदेखि उताको चाहिँ लार्ज स्केल डिपार्टमेन्टले हेर्छ, त्यसलाई चाहिँ भन्छ इन्डस्ट्री कमर्स एन्ड इन्टरप्राइजेस। र यसरी डिआइसीले गर्दा हुन्छ। डिआइसीले यो कुरोहरूलाई पनि, उद्योग धन्दाहरूलाई पनि कसरी प्रोत्साहन गर्नु, कसरी प्रमोट गर्नु, ब्याङ्कसँग कसरी लिङ्क गर्नु, मार्केटिङ कसरी लिङ्क गर्नु। अहिले त डिआइसीको काम एकदमै ठुलो भएर गएको छ। एग्रो फुड, एग्रो प्रोसेसिङपट्टि, फ्रुट प्रोसेसिङपट्टि, अब यसको डिपार्टमेन्टहरू त थुप्रो छ। हस्तशिल्प साथै अरू उद्योग धन्दाहरू, थुक्पा बनाउने, धुप बनाउने, थिङ बनाउने, फुड आइटम्सहरू बनाउने, त्यहाँनिर यहाँ हाम्रो दार्जिलिङ, खरसाङ, मिरिक भन्दाखेरि अलिक ज्यादा छ, किनभने क्लाइमेटिकली त्यहाँ सुइटेबल कतिवटा कुरो एग्रिकल्चर फिल्ड भएकोले गर्दाखेरि त्यहाँका मानिसहरू अलिकति जागरुक छ। र मैले अघि भन्दै थिएँ, हाम्रो डिआइसीमा एउटै मात्रै काम हुँदैन। उद्योग भन्दाखेरिले यसलाई भन्छ MSME, micro small medium enterprises department. Micro भनेको एकदम सानो, घर घरमा गर्ने, जस्तो हाम्रो रामप्रसादले यहाँनिर डाडु पुन्युहरू के के हातले अघि ठोक्दै बनाउँदै थियो होइन, त्यो हो घरेलु उद्योग। कसैले सिलाइ बुनाइ गर्छ त्यो सानो रूपमा, त्यसलाई कसरी प्रोत्साहन गर्नु। स्मल स्केल भन्दाखेरि 5 करोडसम्म जहाँनिर मेसिन लाग्छ, अरू लागत त ठुलो हुनसक्छ, तर र मेटेरियल के के गरेर कति करोड हुनु।